दाम्पत्य जीवनको अनुभूति। यत्र धर्मो हि धर्मेण स्नेहेन च समन्वयित गृहं तदै सदा पुण्यं स्वर्गद्वारं न संशयम्। नारद स्मृति। अर्थात् जहाँ धर्म, सदाचार र स्नेहसाथ गृहस्थ जीवन चलाइन्छ त्यो घर पुण्यको थलो र स्वर्गको द्वार जस्तै हुन्छ। सफल गृहस्थ जीवन श्रीमती र सन्तानको साथले पूर्ण हुन्छ। 2021 सालसम्म म गोठमै बसिरहेको थिएँ। जिन्दगी जसो तसो चलिरहेको थियो। बुवा आमाले जन्म दिनुभयो, अनेक दुःख कष्ट सहेर आगो पानीबाट जोगाउनुभयो, हात गोडा लाग्ने बनाउनुभयो, समय अनुसारको सामान्य पढाइ लेखाइ गराउनुभयो, बिहेदान गरिदिनुभयो, सन्तानका लागि गर्नुपर्ने कर्तव्य पुरा गर्नुभयो। अब जवान भइयो, हात खुट्टा लागिसकेपछि आफूले कर्म गरेर खानुपर्छ, गृहस्थ जीवन अगाडि बढाउनुपर्छ भन्ने लाग्यो। हामी पाँच भाइलाई पुग्ने प्रशस्त जग्गा जमिन बाले जोड्नु भएको थियो। खान लाउनकै दुःख हामीलाई थिएन। 2022 सालमा दाजुभाइ छुट्टिँदा अंश बन्डा भयो। अंश लगाउँदा बाले मलाई त्यही गोठ भयो तलाई भन्नुभयो। बा आमा र काइलो भाइसँगै बस्ने हुनुभयो। मलाई अंश बन्डाको कुरा भनेपछि एकदमै अप्ठ्यारो लाग्थ्यो। अंशको कुरालाई लिएर कहिले विवाद र झमेला गर्न मन लागेन। आफ्नो भागमा जे पर्यो त्यही लिएँ। भाँडाकुँडा पनि भागबन्डा भयो। केही थोत्रा मोत्रा भाँडा पनि भागमा परेका थिए। रिसले होइन, तर पुराना भाँडा किन बोक्नु भनेर छाडेर आएँ। तर बुवा आमाले डोकामा भाँडाकुँडा राखेर साथी लट्टेलाई बोकाएर पठाइदिनु भएछ। लट्टेले भने, बा आमाले सोची सम्झिदिएको सम्पत्ति हो, यो थोत्रो भए पनि चुहिने भए पनि राख्नुपर्छ। मसँग खाना खाने थाल र किटको कराई छँदै थियो। नल्याएको भए पनि हुने भनेर उनलाई भने। उनको र मेरो मती उस्तै थियो। भाँडा चुहिएर के भयो र, सम्बन्ध चुहिनु हुँदैन भन्ने मलाई लाग्यो। पछि ती भाँडाकुँडा साटेर नयाँ जोडेँ। 2022 सालदेखि श्रीमती लिएर म पुरानो गोठमा बस्न थालेँ। म त्यही मानिस थिएँ, गाउँ त्यही थियो, टोल त्यही थियो, हावापानी त्यही थियो। आमा बुवा पनि नजिकै हुनुहुन्थ्यो। तर वर्षौँ वर्ष उहाँहरूसँगै बसेको म अब छुट्टिएर बस्दा केही समय अलि फरक महसुस भयो। यद्यपि आमा बुवाले म प्रति फरक व्यवहार गर्नु भएन। उहाँहरूका लागि हामी पाँच भाइ हातका पाँच औँला जस्तै थियौँ। चोट जता लागे पनि पीडा उस्तै थियो। सन्तानको आगमन। न गृहं गृहमित्याहुं गृहिणी गृह मुच्यते, गृहं हि गृहिणी हीनम अरण्यम सदृशम मतम। महाभारत शान्ति पर्व। यस श्लोकले घरको वास्तविक अर्थ बताउँछ। भौतिक संरचना मात्र घर हुँदैन। घर गृहिणीको कारण घर हुन्छ। बिना गृहिणी त घर पनि जङ्गल समान हुन्छ। गृहिणीको अनुपस्थितिमा भव्य महल पनि शून्य र निर्जीव हुन्छ। गृहिणीले घरमा प्रेम, आत्मीयता, सुरक्षा र सकारात्मक ऊर्जा ल्याउँछिन्, जसले त्यस स्थानलाई वास्तविक घरमा परिणत गर्दछ। 2023 सालदेखि 2040 सालसम्म पुग्दा हाम्रा 10 सन्तान जन्मिए। तर दुःखद कुरा, यसबीचमा 2 छोरी र 1 छोरालाई हामीले गुमाउनु पर्यो। आफ्नै सामु छोराछोरीको निधन हुँदा टुलु टुलु हेर्नु र दुःख मान्नु बाहेक केही गर्न सकिएन। बिरामी हुँदा जचाउन स्वास्थ्य चौकी थिएन। हेटौँडा वा काठमाडौँ जान 2 दिन लाग्थ्यो। छोरीको बोली नै नफुटी जन्मेको 9 महिनामा मृत्यु भयो। उनको बोली नै सुन्न पाइएन। अरू एक छोरा र एक छोरी 4-5 वर्षको उमेरमा बोली फुटेपछि बिते। सन्तान जति भए पनि उनीहरूको माया बुवा आमालाई उत्तिकै हुँदो रहेछ। आफ्नो आँखा अगाडि सन्तानको मृत्यु हुँदा सबैभन्दा ठूलो पीडा हुँदो रहेछ। बोल्न सक्ने सँगै हात समाएर हिँड्न सक्ने भएपछि बितेका सन्तानको छाप बढी हुँदो रहेछ। छोराछोरी गए पनि धेरै समयसम्म उनीहरू हाँसेको, खेलेको, आँगनमा टुक्रु टुक्रु हिँडेको सम्झनाले लामो समय सताइरह्यो। बाँकी 7 सन्तानको पालन पोषण गरी हुर्काउन हामी सफल भयौँ। जेठो छोरा कृष्णप्रसाद दाहाल विक्रम सम्वत 2023 साल, माइलो छोरा अर्जुन प्रसाद दाहाल विक्रम सम्वत 2024 साल, साइलो छोरा बच्चुराम दाहाल विक्रम सम्वत 2032 साल, काइलो छोरा विद्रोह दाहाल विक्रम सम्वत 2034 साल, ठाइलो छोरा गोकुल दाहाल विक्रम सम्वत 2036 साल, ठुलो कान्छो विशुद्ध दाहाल 2038 साल र कान्छो युद्ध प्रसाद विकल्प दाहाल विक्रम सम्वत 2040 सालमा जन्मिए। 3वटा बच्चाहरू बितेपछि मलाई त्यही घरमा बसिरहन विरक्त लाग्यो। त्यो ठाउँ छोड्न पाए हुन्थ्यो झैँ भइरह्यो। त्यसैले 2030 सालमा चिप्लेटीमा आएर आफैले जग्गा किने, आफूलाई पुग्ने खेत जोडे।
3-4 वर्ष तलमाथि गरिरहे। 2034 सालमा तामाचौरको जग्गा बेचेपछि स्थायी रूपमा चिप्लेटीमा घर बनाएर बस्न थालियो। 3-4 वर्ष तलमाथि गरिरहे। 2034 सालमा तामाचौरको जग्गा बेचेपछि स्थायी रूपमा चिप्लेटीमा घर बनाएर बस्न थालियो। किसान परिवारमा जन्मिएकालाई खेतीपाती नै प्यारो लाग्ने। खेतीपाती र गाईबस्तुको रेखदेख गर्ने काम दैनिकी जस्तै थियो। हाम्रा 5 दाजुभाइ मध्ये म सानैदेखि काममा बढी खट्थेँ। बुद्धि लगाएर काम गर्दथेँ। छिटो काम गर्ने मेरो बानीले गर्दा उज्यालो हुँदा घट्टमा पुगिसकेको हुन्थेँ। अरू जाँदा म घर आइसक्थेँ। खेतीपातीको काम पनि छिटो छिटो गर्न रुचाउँथेँ। मेरो काम गर्ने तरिका देखेर अरू पनि छक्क पर्थे। त्यति बेला पैसामा ज्याला लगाउन कठिन थियो। पैसाको सट्टा अन्न चाहिनेलाई अन्न दिने, कोही कोही त सुर्ती लिएर पनि काम गर्दथे। म लामपाती सुर्ती रोप्थेँ, त्यसलाई काटेर गुम्स्याएर राख्थेँ। दिनभरिको ज्याला एक माना सुर्ती खाँदेर दिँदा हुन्थ्यो। खानेहरू रमाएर काम गर्थे। बिहानदेखि काममा आउनेहरूलाई धान दिनु परेमा 10 माना, मकै दिनु परेमा एक पाथी, कोदो दिनु परेमा 10 माना ज्याला थियो। बिहानदेखि काम गर्नेलाई 3 पटक खाना दिनु पर्थ्यो। यसरी पाथी 10 माना अन्नमा बिहानदेखि काम गर्ने चलन थियो। चलन चल्ती नै त्यस्तो थियो। घरभित्रको काम श्रीमतीले सम्हाल्थिन्। उनी पढे लेखेकी थिएनन्, तर घरको काम कुशलतापूर्वक गर्दथिन्। घरयासी कामकाजमा म उनीसँग सल्लाह गर्थेँ। मैले आँटेको काममा उनले कहिल्यै नाइनास्ती गर्दिनथिन्। अहिले एउटा वा दुईटा मात्र सन्तान जन्माउने समय आइसक्यो। अहिलेका मान्छेलाई यो कुरा ओहो जस्तो लाग्दछ, तर त्यस समय धेरै सन्तान भए भन्ने कहिल्यै लागेन। प्राय मानिसका कम्तीमा 5 भन्दा बढी नै सन्तानहरू जन्मेका हुन्थे। एक महिलाले 10 जना सन्तान जन्माउनु र तिनको पालन पोषणमा आफ्नो जीवन अर्पण गर्नु निकै ठुलो साहस र समर्पण हो भन्ने मलाई लाग्दछ। त्यो साहस मेरी श्रीमतीले पनि गरिन्। परेवाले बच्चा पाउँछ, आहारा भालेले खोजेर ल्याउँछ भने जस्तो बच्चा जन्माउने जिम्मा श्रीमतीको भयो। प्रकृतिले नै त्यो जिम्मेवारी स्त्री जातिलाई दिएको छ। सन्तान हुर्काउने जिम्मा मेरो पनि थियो। घरको भित्री धन्दा, घाँसपात, चुलो चौको सम्हाल्ने काम श्रीमतीले गरिन्। उनले घर धानेकी थिइन् र पो मैले बाहिर दुःख गर्न पाएँ। दुःख सुखको यात्रा। पारिवारिक जीवनको एउटा तहमा पुगेपछि सन्तानहरूको लालन पालन, शिक्षा दीक्षा, बिहेदान आदि गर्नु बुवा आमाको कर्तव्य र जिम्मेवारी हुन आउँछ। यो जिम्मेवारी वहन गर्ने गर्दा भविष्यका लागि पनि सम्पत्ति जोड्नु आवश्यक हुन्छ भनेर हामीले दुःख सुख मेहनत गर्दै गयौँ। काममा घोटिएपछि नहुने केही रहेनछ। अघि अघि एक मानाको सवाल थियो। एक माना खान पुग्ने हुने खाने मध्येमा गनिन्थे। एक माना कमी भएर त बस्नु हुँदैन भन्ने मलाई पनि लाग्दथ्यो। दुःख गरे खान पुग्ने आफ्नै जग्गा जमिन भएकाले हावापानी मिले कमाई पनि राम्रो हुन्छ, काम गर्ने जोस छ। यस्तो अवस्थामा पनि एक माना खान अर्काको भर पर्नु पर्यो भने यो मानव जुनी के जुनी भने झैँ लाग्दथ्यो। यही सम्झेर कर्म गर्न उद्यत भइयो। 2034 सालमा 50-60 मुरी धान फल्ने खेत किनियो। त्यो बेला बल थियो, जति पनि गर्न सकिन्थ्यो। मोहर रुपियाँ दिएपछि खेताला पाइन्थ्यो। यसरी दुःख सुख गरेर घर व्यवहार धान्न थाले। छोराहरू हुर्कँदै गए। दुःख बिनाको मानिस यो संसारमा को होला र? वास्तवमा भन्ने हो भने दुःख जीवन अघि बढाउने सूत्र हो। जीवनमा कति दुःख गरियो, कति सुख भोगियो, त्यसको लेखाजोखा म गर्न सक्दिनँ। वनका घाँस खेप्नुपर्ने, गोरु जोत्नुपर्ने, कोदालो खन्नुपर्ने, यसलाई दुःख मानौ भने यो मेरो दैनिकी बन्यो। दुःख भनेको भोग्दै आउने, टर्दै जाने चिज रहेछ। यो जीवनभर रहिरहन्छ। परिस्थिति अनुसार रूप फरक हुन्छ, तर दुःख सबैको भागमा आउँछ। सन्तानको सफलता। लालयेत् पञ्चवर्षाणि 10 वर्षाणि ताडयेत् प्राप्ते तु षोडशे वर्षे पुत्रं मित्रवदाचरेत। हितोपदेश। अर्थात् सन्तानलाई पहिलो 5 वर्ष स्नेहपूर्वक पालन गर्नु, अर्को 10 वर्ष अनुशासनमा राख्नु र जब ऊ 16 वर्ष पुग्छ उसलाई मित्र सरह व्यवहार गर्नु।
सन्तानको प्रारम्भिक अवस्था अर्थात् 5 वर्षसम्म उसलाई स्नेह र मायाको आवश्यकता हुन्छ। 10 वर्षपछि शिक्षा, दीक्षा र अनुशासनको माध्यमबाट जीवनमा आवश्यक संयम र जिम्मेवारीको भावना विकास हुन्छ। जब सन्तान 16 वर्षको हुन्छ, उसलाई मित्र सरह व्यवहार गरी परामर्श दिने, निर्णयमा सहभागी गराउने गर्दा सन्तान आत्मनिर्भर, जिम्मेवार र विवेकी बन्नेछ। मलाई लाग्दथ्यो आफूले धेरै पढ्न नपाए पनि सन्तानहरूले पढुन् र आफ्नो योग्यता र क्षमताले देश र समाज हितको कामहरू गरेर नाम र पुण्य दुवै कमाउन सकुन्। 2018 सालमा ठिङ्गनमा श्री कान्ति प्राथमिक विद्यालय स्थापना भयो। गाउँमा सरकारी विद्यालय स्थापना हुनु निकै खुसीको कुरा थियो। नजिकैको विद्यालयमा छोराहरूलाई पढ्न पढाउन मलाई पनि सहज भयो। छोराहरू 5 वर्षको भएपछि विद्यालय जान थाले। जेठो छोराले 5 कक्षासम्म गाउँकै कान्ति प्राविमा अध्ययन गरे भने माइलो छोराले 3 कक्षासम्म अध्ययन गरे। फापरबारीमा अर्को विद्यालय थियो जहाँ निम्न माध्यमिक तहको पढाइ हुन्थ्यो। विद्यालयले मावि कक्षा सञ्चालनका लागि स्वीकृति पाएको थिएन। त्यहाँ विद्यार्थी सङ्ख्या पुर्याएर मावि बनाउनका लागि 5 पास गरेका विद्यार्थीलाई पनि 8 कक्षामा भर्ना गराउने भनेर उक्त स्कुलले आह्वान गरेको थियो। मैले पनि जेठो छोरासहित गाउँका अन्य भतिजाहरू समेत गरी 6 जनालाई फापरबारीमा पढाउने निधो गरेँ। माइलो छोराले 4 कक्षादेखि बुद्ध निवाबी हात्तीसुडेमा र पछि फापरबारीबाट 10 कक्षा उत्तीर्ण गरे। फापरबारी हिँडेर जान एक दिन लाग्दथ्यो। एक दिनको बाटो हिँडेर 2 छोरालाई पठाएँ। घरबाटै सातु चामल पठाइयो। जेठो र माइलो छोराले एसएलसी परीक्षा उत्तीर्ण गरे। तत्पश्चात दुवै छोरा आफ्नै गाउँमा आएर आफैले पढेको विद्यालयमा शिक्षणको काम गर्न थाले। पञ्चायती व्यवस्थामा पञ्चहरूको हालीमुहाली थियो। विद्यालयमा राजनीतिको छाया देखियो। केही समय काम गरेपछि छोराहरूले स्कुलको जागिर छाड्नु पर्यो। तत्पश्चात जेठो छोरा राजनीतिमा लागे भने माइलो छोरा अध्ययनका लागि काठमाडौँ गए र आफै आय आर्जन गरी पढाइलाई निरन्तरता दिइरहे। जेठो छोरा शिक्षकको नोकरीबाट हटेको एक वर्षपछि 2043 सालको चुनावमा उठेर गाउँको प्रधान पञ्च भए। माइलो छोरा काठमाडौँ बसेर मालपोतमा काम गर्दै भाइहरूलाई समेत पढाउने जिम्मेवारी वहन गर्न थाले। छोराहरूले आफै बन्दोबस्त मिलाउँदै उच्च शिक्षा हासिल गर्न थाले। पञ्चायतकालमा राजनीति गर्न पनि सहज थिएन। छोरा राजनीतिमा लाग्दा अलि डर पनि लागेको थियो। तर 2046 सालको जनआन्दोलनको व्यवस्था फेरियो। देशमा पञ्चायत हटेर बहुदल आयो। बहुदल आएपछि 2048 सालको चुनावमा जेठो छोरा मकवानपुर क्षेत्र नम्बर 1बाट विजयी भए। 25 वर्षको उमेरमै सांसद बने। छोराको यो उपलब्धिले म पनि निकै खुसी भएँ। जेठो छोरा कृष्णप्रसाद दाहालको जन्म 2023 साल असारमा भएको हो। उनले फापरबारीबाट चन्दनिगाहपुरमा गएर एक वर्ष पढेर एसएलसी पास गरे। थप अध्ययन काठमाडौँमा गरे। 3 पटक सांसद भए। अहिले पनि राजनीतिमा तल्लीन छन्। उनको विवाह 2048 सालमा राई गाउँकी पद्मा पौडेलसँग हेटौँडामा भयो। बुहारी शिक्षिका थिइन्। उनले लामो समय शिक्षणको काम गरेर रिटायर्ड भइन्। उनीहरूबाट एक छोरा अनुभव र छोरी आस्थाको जन्म भयो। नातिनी आस्थाको विवाह भइसकेको छ। माइलो छोरा अर्जुन प्रसाद दाहालको जन्म 2024 सालमा भएको हो। उनले फापरबारीबाट एसएलसी उत्तीर्ण गरे। अर्जुनले गाउँमा शिक्षण पेसा छाडेपछि काठमाडौँ गएर मालपोतमा काम गरे। उनले काम गर्दै भाइहरूलाई पनि काठमाडौँ लगेर पढाउने बन्दोबस्त गरे। उनको विवाह राधा घिमिरेसँग भयो। पछि डिबी परेपछि अमेरिका गए। उनको परिवार अमेरिकामा छन्। उनीहरूतर्फ दुई छोराहरू छन्, अविन र अर्पण। नातिहरू पनि व्यवसाय गरेर बसेका छन्। साइलो छोरा बच्चुराम दाहालको जन्म 2032 सालमा भयो। उनको विवाह धापाखेल निवासी दिपा शर्मासँग भयो। छोराले क्याम्पसमा पढाउने काम गर्दथे। काम गर्दै गर्दा उनलाई बेलायत जाने अवसर मिल्यो। अहिले उनको परिवार बेलायतमा छन्। उनीहरूतर्फ एक छोरी अनुक्रिया छिन्। काइलो छोरा विद्रोह दाहालको जन्म 2034 सालमा भयो। 5 कक्षा पढेपछि थप अध्ययन उनले काठमाडौँमा गरे। उनको विवाह काठमाडौँ पकनाजोलको चेतना मानन्दरसँग भयो। उनीहरूको परिवार काठमाडौँमा नै छन्। उनीहरूतर्फ दुई छोराहरू छन्। ठाइलो छोरा गोकुल दाहालको जन्म 2036 सालमा भयो। उनको विवाह स्मृति बजगाईसँग भयो। उनीहरूतर्फ दुई छोरीहरू आदित्य र अभियानी छन्। उनीहरू पनि काठमाडौँमा नै बस्छन्। ठुलो कान्छो छोरा विशुद्ध दाहालको जन्म 2038 सालमा भयो। उनी केही वर्ष दुबईमा बसे। पछि डिबी परेपछि उनी पनि अमेरिकामा गए। उनको विवाह फिलिपिनीसँग भयो। उनीहरूको परिवार पनि अमेरिकामा छन्। उनका एक छोरा र एक छोरी छन्।
कान्छो छोरा युद्धप्रसाद विकल्प दाहालको जन्म 2040 सालमा भयो। उनको विवाह कमला तिमिल्सिनासँग भयो। बुहारी काठमाडौँमा जागिर गर्छिन्। उनीहरूतर्फ दुई छोराहरू अरुण र अविरल छन्। बुहारी र नातिनीहरू काठमाडौँमा छन्। कान्छो छोरा र म ठिङ्गनमा छौँ। सात छोराहरू आफ्नो कामको सिलसिलामा विभिन्न ठाउँमा छन्। कोही अमेरिका, कोही बेलायत, कोही काठमाडौँ। कान्छो छोरा गाउँमा छ। काठमाडौँ र विदेशमा रहेका छोरा बुहारी नाति नातिनासँग हरेक दिन मेसेन्जरमा कुराकानी हुन्छ। सबैले मेरो हालखबर, सन्चो बिसन्चोको ख्याल गर्छन्। प्रविधि र सञ्चारको सुविधाले निकै सजिलो बनाएको छ। सन्तानहरू हुर्काउँदा उनीहरूलाई खान र लाउनको दुःख मैले कटाइन। मन परेका सबै लाउन दिन सकिन होला, तर नाङ्गो कसैलाई राख्नु परेन। मिठो नमिठोको सवाल भएन, तर पेटभरि खान अभाव भएन। घरमा दही, दुध, मही, पिठो थियो, जे थियो त्यही खाए, गुनासो कसैले गरेनन्। मेरो सालो बाबुराम न्यौपानेको गुण म कहिल्यै बिर्सन सक्दिनँ। उनले छोराहरूको रेखदेखमा ठूलो सहयोग पुर्याए। उनलाई पनि म छोरा समान मान्छु। उनीहरूले पनि केही काम गर्नुपर्दा मसँग सरसल्लाह लिन्छन्, सम्झिएर आउँछन्। छोराहरू हुर्किए, मैले जवानीमा गरेका दुःख र सङ्घर्षलाई उनीहरूले पनि महसुस गरेका छन्। हरेक दुःख सुखमा श्रीमतीले पनि त्यति नै मद्दत गरिन्। आजसम्म सन्तानहरूबाट प्राप्त सुखानुभूतिलाई मैले ठूलो उपलब्धि र गौरवको रूपमा हेरेको छु। श्रीमतीको स्वास्थ्य र परिवर्तित जीवन। मान्छेको सबैभन्दा ठूलो शत्रु रोग रहेछ। श्रीमतीलाई दमको रोगले सताउन थाल्यो। 2062-63 सालदेखि उनको व्यथा बल्झिरहन थाल्यो। औषधि उपचार काठमाडौँमा सहज थियो। उनलाई पटक पटक अस्पताल पुर्याउन बाटोघाटोको समस्याले एकदमै गाह्रो भयो। त्यस बखत छोराहरू काठमाडौँमा डेरा गरी बसेका थिए। श्रीमतीलाई काठमाडौँमा राखेर उपचार गराउँदा उनलाई सहज हुने स्थिति देखियो। आमाको उपचार गर्ने बारे छोराहरूसँग सल्लाह भयो। उनीहरूलाई पनि आमाको माया भयो। सबैको सल्लाहपछि उनी काठमाडौँमा बस्ने भइन्। बुढेसकालमा एकअर्काको सहारा भनेको बुढाबुढी नै हो। श्रीमतीबाट छुट्टिएर बस्ने मेरो मनसाय हुँदै होइन। उनको रेखदेख र सन्चो बिसन्चो ख्याल गर्ने जिम्मेवारी मेरो पनि हो। तर अवस्था र परिस्थितिले यो मोड लिएको छ। उनी काठमाडौँमा छिन्, म गाउँमा छु। मान्छेको पहिलो आवश्यकता स्वास्थ्य हो। स्वास्थ्य राम्रो भयो भने मात्र अरू कुरा राम्रो गर्न सकिन्छ। बारम्बार बिरामी भइरहने र दुःख हुने भएपछि श्रीमतीले कहिलेकाहीँ गाउँ छाडेर काठमाडौँ जाने कुरा गरिरहन्थिन्। व्यथा उनले भोगेकी थिइन्, त्यसकारण उनलाई त्यसो लाग्नु स्वाभाविक पनि हो। दुःख पनि थियो, तर अहिले त्यस्तो अवस्था छैन। सुविधा गाउँसम्म आइपुगेको छ। राजमार्ग सञ्चालन भइसकेको छ। 1-2 घण्टामा नै स्वास्थ्य सुविधा लिन काठमाडौँ पुग्न सकिन्छ। दाम्पत्य जीवनको सार। हाम्रो दाम्पत्य जीवनको यात्रा 7 दशकभन्दा बढी भइसक्यो। यति लामो सहयात्रामा मैले उनीप्रति कहिल्यै नकारात्मक भावना राखिनँ। उनले पनि म प्रति कुनै नकारात्मक भाव राखेको मैले महसुस गर्नु परेको छैन। गाउँमा सँगै रहँदा हामीले मिलिजुली काम गर्यौँ, एकअर्कालाई बुझेर अगाडि बढ्यौँ। कहिल्यै कुनै दिन दुर्वचन बोल्नु परेन, अभद्र व्यवहार गर्नु परेन। आज पनि हाम्रो सम्बन्ध उस्तै छ। कहिलेकाहीँ आफन्तहरू हामीलाई किन यो उमेरमा पनि छुट्टै बसेको भनेर सोध्ने गर्छन्। त्यसको एउटै कारण हो, उनको स्वास्थ्य अवस्था, अरू केही कारणै छैन। उनको सुस्वास्थ्य नै मेरो प्राथमिकता हो। मलाई लाग्छ सम्बन्धको मूल स्वभाव परिवर्तनमा होइन, निरन्तरतामा हुन्छ। परिस्थितिले कहिलेकाहीँ हामीलाई अलग राख्छ, तर आत्मीयताको गहिराईलाई कुनै दूरीले छुन सक्दैन। 7 दशकको सहयात्राले मलाई यो सत्य सिकाएको छ। निकटता भनेको केवल साथमा बिताएका दिनहरूको हिसाब मात्रै होइन, अनुपस्थितिमा पनि उस्तै नजिक रहन सक्ने हृदयको सामर्थ्य हो। यो सामर्थ्यले हाम्रो सम्बन्धलाई आजसम्म सजीव बनाइराखेको छ। यही नै असल सम्बन्धको सबैभन्दा ठूलो सुखानुभूति हो।